आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। सरकारबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्र यतिखेर पार्टी काममा व्यस्त छ। उसले पदाधिकारीको बैठक र स्थायी समितिको बैठक सकिसकेको छ भने चाँडै नै केन्द्रीय समिति र प्रदेशको बैठक पनि गर्ने तयारी गरिरहेको छ। यसपटकको स्थायी समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको अध्यक्ष पद छाड्ने सम्मको प्रस्तावहरू आए पनि भनिँदैछ। आज हामी मूलत नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक र उसले अब जनतामा जाने भनिरहेको बेलामा जनतामा जाने उसँगको एजेन्डा के भन्ने विषय लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेल। माओवादी स्थायी समितिको बैठकले एकदम सर्टमा भनिदिनु त के के निर्णय गर्यो?
पहिलो कुरा, यो महिनाभरि अब हामी भदौभरि सबै प्रदेशमा जाँदैछौँ र चाहिँ अब त्यहाँ रहनुभएका सिसिएम र प्रदेशका पदाधिकारीहरूसँग हाम्रो छलफल हुन्छ। त्यसको चाहिँ कार्ययोजना सार्वजनिक भइसकेको छ। मुख्यतः अहिले हामी पदाधिकारी हुँदै स्थायी समितिसम्म आउँदाखेरि दुईटा विषयमा केन्द्रित भएको हो हाम्रो बैठक। एउटा अहिले देशको परिस्थिति र दोस्रो पार्टीको चाहिँ आगामी कार्ययोजनाबारे। त्यो सेरोफेरोमा यतिखेर अहिले अब एउटा जनवादको प्रक्रिया सुरु भएको छ र त्यो जो श्रृङ्खला चलिरहेछ त्यही श्रृङ्खला प्रदेशमा कार्यरत पदाधिकारी र सिसिएमहरूसँग चल्छ। त्यसपछि फेरि हामी निर्णयअनुसार केन्द्रीय कमिटीको बैठकमा आइपुग्छौँ। त्यसको चाहिँ मिति तय भइसकेको छैन। त्यो चाहिँ अब सबै बैठक सकेर आएर केही निश्चित समय तयारीलाई दिइदिनुपर्छ। हाम्रो सोच चाहिँ असोजमा हामीले दसैँ अगाडि नै सकेसम्म पार्टी केन्द्रीय समितिको बैठक सक्नुपर्छ भन्ने छ।
जनवादको प्रयोग हुन थाल्यो अथवा भयो भन्ने जुन कुरा छ भनेको मतलब यसपटक स्थायी समितिको बैठकमा अलिक खुलेर कुराहरू नेताहरूले राख्नुभयो, राख्न पाउनु भयो होइन?
अध्यक्षले बैठक प्रारम्भ गर्दै पदाधिकारीकै बैठकबाट आफूलाई लागेको कुरा भन्नुहोस्, जे आफूलाई राख्न मन छ खुलेर कुराकानी गरौँ भन्ने एउटा थियो। अनि अझ स्थायी समितिमा आइपुग्दाखेरि 20 मिनटको दरले सबैले बोल्न पाउने गरी राखिएको थियो।
अध्यक्ष चाहिँ यसपटक किन यति उदार हुनुभएछ?
अध्यक्ष त पहिलेदेखि नै उदार हो। अहिले चाहिँ के भन्ने
नबोल्नका लागि उदार हुनुहुन्थ्यो, अहिले चाहिँ बोल्न भनेर उदार हुनुभयो भनेको मैले।
होइन, उहाँ सजिलो मान्छे हो, गएपछि एउटा निकास दिनुहुन्छ। त्यस कारणले त्यो पदावलीको दृष्टिकोणले तपाईँले भनेको कुरा त मैले बुझेँ, तर मतलब अहिले जुन खालको चाहिँ सरकारबाट एउटा चाहिँ बहिर्गमनको अवस्था भयो अनि जुन ढङ्गको चाहिँ पार्टीको अहिलेको अवस्था छ, अहिलेको जुन खालको देशको अवस्था छ, अब चाहिँ विश्व व्यवस्था छ, यो सबै कुरालाई हेरेर चाहिँ अब राम्रोसँग सबै कोणबाट छलफल गरौँ। किनभने अब हामी लिडरहरू पनि अलिकति मनोगत भएका छौँ। छोटा छोटा बैठक, निर्देशनात्मक बैठक, अनि 2-3 मिनटमा पार्लियामेन्टमा जस्तो खालको बोल्नुपर्ने, कतिले बोल्न पनि नपाउने, अनि त्यस्तो खालको स्थितिमा चाहिँ अलिकति जुन खालका चुनौती हाम्रा अगाडि छन् तिनीहरूलाई समाधान गर्नको लागि चाहिँ समस्याको पिँधमा जानु पर्यो। त्यसो गर्दाखेरि चाहिँ अब तथ्य तथ्याङ्कको दृष्टिकोणले, अनुभूतिको दृष्टिकोणले, विश्लेषणको दृष्टिकोणले बोल्नलाई चाहिँ उहाँले एउटा खालको चाहिँ वातावरण बनाउनु भयो।
अब यो बैठक यसो बाहिरबाट हेर्दा, यसो नेताहरूसँग अनौपचारिक कुराकानी गर्दा सुन्दाखेरि चाहिँ यसमा अध्यक्ष सुध्रिनु भयो कि अरू नेताहरूले अध्यक्षको चाकरी अब नगर्दा पनि हुन्छ भन्ने बुझ्नुभयो?
बैठक त्यहाँ पुग्यो, उहाँलाई उहाँकै विकल्प, उहाँको नेतृत्वको विकल्प खोज्नेलाई पनि मिलेरै जाउँ भन्न थाल्नुभयो भने चाहिँ अध्यक्ष सुध्रिनुभयो यो बैठकदेखि भन्यो भने मिल्छ कि बिग्रिने कहाँ भएको थियो र भन्नुहुन्छ कि?
होइन, तपाईँको प्रस्तुतिसँग त मेरो सहमति छैन, त्यो कुरा ठिकै हो। र अब अहिले पार्टीका समस्याभन्दा पहिले देशको समस्या चाहिँ विकराल छन्। अब सरकारमा गएर केही महत्त्वपूर्ण काम गर्न खोजिरहेको परिवेशमा अनि अब जबरजस्ती चाहिँ सरकारबाट हटाउने ढङ्गले प्रमुख ठुला पार्टीहरू एक ठाउँ आइपुगे। अनि भन्नु भएन, उहाँले भन्नु भएन, त्यो खण्डन भइसकेको छ।
अमेरिकाले हटाइदियो भन्नुभएको छ होइन अध्यक्षले?
त्यस कारणले
शेख हसिनालाई र मलाई अमेरिकाले हटाइदियो भन्नुभएको छ होइन?
त्यो तपाईँको कार्यक्रम मार्फत भन्छु, उहाँले त्यस्तो भाषै प्रयोग गर्नुभएको छैन। यो अध्यक्षको र पार्टीको छविलाई चाहिँ असर पार्ने गरी किन त्यो ढङ्गले बाहिर लगे भन्ने कुरा चाहिँ हामी पनि बुझ्न खोजिराखेका छौँ। अब उहाँले अहिले जुन ढङ्गको चाहिँ एसिया केन्द्रित गतिविधिहरू भएका छन्, अब नेपालको भूराजनीतिको जो खालको अवस्था छ तीसँग जोडेर नेपालको समस्यालाई हेर्नुपर्छ, किनभने राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थितिको अङ्ग हुन्छ। तर उहाँले त्यो ढङ्गका कुनै चाहिँ शब्दहरू नामहरू लिनुभएको थिएन। आफै आफै अहिले त अब भरिसके मिडियाले नै चाहिँ पार्टी चलाइदिने जस्तो गर्छन् अनि आफै आफै बनाउँदछन्, कसका के के सेवा गर्नुपर्ने छ त्यो पनि हुन्छ। तर अहिलेको स्थितिमा चाहिँ अब आफ्नो कार्यभार तर्जुमा गर्नको लागि चाहिँ बादे बादे जायते तत्त्वबोध चाहिँ अवलम्बन गर्नुभएको हो।
त्यहाँसम्म चाहिँ अध्यक्ष आउनुभयो, कम्तीमा प्रधानमन्त्री खुस्किएपछि त्यहाँसम्म आउनु भनेको अब पार्टी अलिकति बन्छ कि भन्ने। जस्तै अहिले मूलत अब फेरि तपाईँले अब बाहिर मिडियाले चलाइदिएको पनि भन्न सक्नुहुन्छ, जनार्दन शर्माजीले जे प्रस्ताव राख्नुभयो त्यसले अलि हलचल ल्यायो। हलचल यस मानेमा कि अब अध्यक्षलाई नै तपाईँ छोडिदिनुहोस् होइन, अथवा तपाईँले भनेको मान्छेलाई बनाउनुहोस्, तपाईँ चाहिँ छोड्नुहोस् भने त हो, तपाईँले भनेको मान्छे बनाउनुहोस्, होइन भने तेस्रो पुस्तामा दिनुहोस्, होइन भने महाधिवेशनमा प्रत्यक्ष निर्वाचन गरौँ भनेर जुन प्रस्ताव ल्याउनु भयो उहाँले, यसले चाहिँ के खालको हलचल ल्यायो त्यहाँ? त्यस्तो व्यक्तिलाई पनि अहिले पछिल्लो हिजो उहाँले जवाफ दिँदा चाहिँ हुन त पछि के गर्नु होला कि थाहा भएन, अहिले चाहिँ माया गर्नुभएको जस्तो देखिन्छ। त्यो प्रस्तावबारे भनिदिनु न के हो त्यो?
मैले त्यसबारे अहिले बोल्नुपर्ने नै छैन, किन तपाईँले प्रश्न राख्दा नै सबै कुरा भन्न खोज्नु भएको छ। मूल कुरा चाहिँ अध्यक्षले यसपटक मौखिक रिपोर्टिङ गर्नुभएको, आफ्नो विचार राख्नुभएको हो। यो छलफल गर्दै गएर केन्द्रीय कमिटीमा जाँदा लिखित दस्तावेज चाहिँ ल्याउने कुरा छ पहिलो। त्यसो गर्दाखेरि चाहिँ अब त्यहाँ त चाहिँ हामी चाहिँ 21 जना पदाधिकारी होइन, हामी चाहिँ 42-43 जना स्थायी समितिकाहरू छौँ। कतिपय साथीहरूले लिखितै ल्याउनु भयो, कतिपय साथीहरूले मौखिक भन्नुभयो होइन। अनि
भन्न चाहिँ यही आशयमा भन्नु हो, अरूले पनि जनार्दनजीकै आशयमा छोड्नुपर्छ, अरूले त भन्नु भएन।
होइन, पहिलो कुरा चाहिँ अब अहिले यतिखेर देशको, पार्टीको र समाजवादको आन्दोलनको कोणबाट हेर्दाखेरि अध्यक्ष प्रचण्ड कमरेडको आवश्यकता छ भन्ने मूल कुरा हो। मलाई लाग्छ बैठक सकिँदाखेरि अब जनार्दनजी पनि त्यहीँ पुग्नु भएको छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँको कुनै भिन्न विचार होइन, त्यो फरक मत होइन, त्यो पार्टीलाई र लिडरसिपलाई मजबुत बनाउने कोणबाट आफूलाई लागेका कुरा तयार गरेर लिएर आउनुभएको। त्यस कारणले तपाईँको कार्यक्रम मार्फत उहाँले नै आफ्नो कुरा क्लियर पनि गर्नु होला, बोलाएर कुरा गर्नुहोस् होइन। अनि तर मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि कतिपय विषयहरू चाहिँ अब अध्यक्षले भोलि तयार पार्ने सबैतिरका छलफलपछि त्यो दस्तावेजलाई नै सहयोग गर्ने कुरा चाहिँ अरू धेरै कमरेडहरूका छन्। हामी सबैले बोलेका छौँ, हाम्रा पनि छुट्टै छन्।
यो प्रस्तावबारे चाहिँ तपाईँको व्यक्तिगत टिप्पणी केही हुन्छ?
कुन प्रस्ताव त्यसबारे अहिले छुट्टै केही बोल्नुपर्ने कुरै छैन, किनभने अध्यक्षले ल्याएको प्रस्तावमा होइन, त्यस्तो त्यो तरिकैमै छैन पार्टी।
जनार्दनजीको प्रस्तावबारे समर्थन र विरोध भन्छ नि।
अहिले अध्यक्षले आफ्नो कुरा राख्नुभयो, जनार्दनजीले राख्नुभयो, मैले राखेँ, वरिष्ठ उपाध्यक्षले, सबै उपाध्यक्ष, महासचिव, सचिव हुँदै थायी समितिकाले धेरैले राख्नुभएको छ।
ए,
त्यसकारणले अहिले हामीले कसरी लिनु पर्यो भन्दाखेरि कम्युनिस्ट पार्टीमा जुन ढङ्गले एजेन्डा ल्याएर छलफलको प्रक्रिया हुन्छ त्यो केन्द्रीकरण गर्नु अगाडि पनि जनवादको प्रक्रियाबाट जान्छ र अनि त्यसलाई संश्लेषण गर्ने ठाउँमा जानुपर्छ। त त्यो संश्लेषण गर्नको लागि हामी सबैले दिएका विचारले उहाँलाई सहयोग नै पुगेछ। हिजो धन्यवाद पनि दिनुभएको छ होइन। कतिपय
जनार्दनजीले ल्याउनु भएको प्रस्ताव चाहिँ तल पनि छलफलमा लैजाने भन्ने अध्यक्षको भनाइ आशय के हो त भने त छुट्टै प्रस्तावको रूपमा भयो नि त त्यो त।
तल लाने भनेर प्रस्ताव लाने त मैले सुनेको छुइनँ, तपाईँबाटै सुने अहिले। बरु चाहिँ उपमहासचिव लेभलका सबै कमरेडहरू प्रदेशका छलफलहरूमा जाउँ, सबैका कुरा सुनौँ भन्ने हो। अनि फेरि उहाँको भिन्न विचार होइन, डकुमेन्ट होइन, उहाँले नि त्यो कुरा माग गर्नुभएको छैन, भएको छैन। अब तपाईँलाई कसरी थाहा भयो त्यो?
होइन, उहाँले तीनवटा प्रस्ताव राख्नु भएको कुरा त बाहिर आयो नि त, त्यो त सत्य होला नि त। कि मैले भनेको कुरा असत्य हो? तपाईँले भनेको मान्छेलाई अध्यक्ष बनाउनुहोस् कि तेस्रो पुस्तामा दिनुहोस् कि प्रत्यक्ष निर्वाचनमा लैजानुहोस् भन्ने प्रस्ताव ल्याउनु भएको होइन?
होइन, आफ्ना विचारहरू सबैले राख्न पाउने भए अरू धेरै कुरा राखेको छ।
त्यो त विचार हो त। त्यही यो विचारप्रति चाहिँ तपाईँ सहमत असहमत के भन्ने छैन तपाईँको?
अनि त्यो हामी पार्टीभित्रै छलफल गर्छौँ, यो सार्वजनिक बहस गर्नुपर्ने विषय। मेरा पनि छुट्टै विचार छन् है, अरूका पनि छन्।
तपाईँ विचार भन्न मिल्दैन? तपाईँको छुट्टै के विचार छ भने?
अहिले अब कस्तो हुन्छ भन्दाखेरि पार्टीभित्रपट्टि सार्वजनिक बहसमा लैजानलाई पार्टीले अनुमति दिनु पर्यो। पहिलो कुन कुन विचारमा सार्वजनिक बहसमा जाने, कुन कुनमा नजाने। तपाईँ साङ्गठनिक र प्राविधिक कुराहरू पनि बहसमा लगेर के फाइदा हुन्छ र है? एकछिन चाहिँ प्रभाकरजी र चाहिँ अध्यक्षको बिचमा कतिपय चाहिँ विश्वासका समस्या आए, त्यो सार्वजनिक ढङ्गले सबैतिर लगेर हल हुने, उहाँहरू दुईजना बस्नु पर्यो, छलफल गर्नु पर्यो। मसँग कुनै प्रब्लम छ भने लैजानु पर्यो। हामी चाहिँ 48 सालतिर महाधिवेशन गर्दाखेरि विचारधारा र चाहिँ सिद्धान्तमा सार्वजनिक बहस गरौँ, अनि टेक्निकल र प्राविधिक कुरामा नजाउँ। अझ युद्ध भएको बेलामा त कार्यनीतिबारे पनि छलफल गरिँदैन भनेपछि अब यी सबै जे विचारहरू आएका छन् पार्टीका सम्पत्ति हुन् होइन। यसले चाहिँ पार्टीलाई चाहिँ बहस छलफलमा लैजान, अन्तरसङ्घर्षलाई व्यवस्थित गर्न यी सबै कुराले सहयोग पुग्छ।
सहयोगै पुग्छ। तर जनार्दनजीले पार्टी फुटाउन लाग्नुभयो भनेर अध्यक्षले भन्नुभयो भन्ने कुरा पनि उहाँले लेख्नुभयो त फेरि त्यो पनि फेरि हामीलाई दोष नदिनु न,
त्यस कारणले हिजै अध्यक्षले मिडियासँग सार्वजनिक ढङ्गले बोलिसक्नुभएको छ, गल्ती भन्नुभएको छैन, त्यस्तो कुरा होइन।
गल्ती भयो भन्नुभयो, जिस्केर भनेको यो कता कता
तपाईँ त आफै बैठकमा बसे जस्तो कुरा गर्नुहुन्छ त होइन।
होइन।
अब कतिपय आफ्ना आफ्ना परिस्थितिजन्य प्रस्तुतिहरू हुन्छन् होइन। त्यस कारणले हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि यस्ता विषयहरूलाई बाहिर नलाने। अब नियत म अहिले त्यो देख्दिनँ, नियतिले बाहिर गयो होइन। त्यस कारणले पार्टी बनाउने हामी सबै उति नै जिम्मेवार छौँ। अध्यक्षलाई मात्रै सबै दोष थोपरेर हामी सरक्कै बच्न सक्दैनौँ।
हुँदैन।
हामी सबै पनि अध्यक्षलाई त्यो ठाउँमा लैजान जिम्मेवार छौँ।
अध्यक्षले पनि अब यस्ता सिरियस कुराहरू म ठट्टा नि बोल्दिनँ पनि भन्नुभयो अध्यक्षले। ठट्टा ठट्टा भनेको कुरो यत्रो हुँदो रहेछ भनेर उहाँलाई नि आश्चर्य लागेको छ नि त।
अब उहाँहरू दुईजनाका सम्बन्धका पक्षहरूमा हामी सबै किन गइराख्नु पर्यो र होइन। फेरि हाम्रा चाहिँ तपाईँका श्रोताहरूको लागि पनि यी व्यक्तिहरूका निजी कुरामा नजाउँ है, त उहाँहरूले नै हल गर्ने, उहाँहरूले नै बोल गर्ने कुरा।
जनार्दनजीले पार्टी फुटाउन लागेको, उहाँ अर्को पार्टीमा जान लागेको कुरा चाहिँ हो कि होइन त?
अध्यक्षले हिजो बोलेको अहिलेकै प्रश्नमा मैले उत्तर दिइसकेँ। उहाँ आफैले पार्टीलाई मजबुत बनाउनको लागि, अहिले चाहिँ लिडरसिपलाई चाहिँ अहिले सहयोग गर्नको लागि आफूलाई लागेका कुरा राख्नुभयो, पार्टीभित्र राख्नुभएको धेरैले धेरै कुरा राख्नुभएको छ होइन।
अध्यक्षको यो पुरानै बानी हो, ससाना अन्तर्विरोधहरूलाई हल गर्नका लागि ठुला अन्तर्विरोध सिर्जना गर्ने त त्यसैको रूपमा बुझौँ नि त्यसलाई होइन। सामान्य अध्यक्षको एउटा बानीको रूपमा लिँदा मिल्ने रहेछ यसलाई होइन। कहिलेकाहीँ चाहिँ साना साना अन्तर्विरोध छन् भने त्यसलाई समाधान गर्ने नाममा ठुला अन्तर्विरोध सिर्जना गरिदिनुहुन्छ नि त अध्यक्ष कहिलेकाहीँ, आवश्यकता नि पर्दो हो।
त्यो इतिहासले मूल्याङ्कन गर्ला नि त, कमरेड प्रचण्ड एउटा युगान्तकारी परिवर्तनको नेतृत्व गरेर आएको व्यक्ति हो। अहिले पनि देशलाई आवश्यकता छ हैन। 18 महिना अहिले चाहिँ सरकार चलाउनु भयो हैन। उहाँको चाहिँ सकारात्मक कुरा के, उहाँका कमजोर कुरा के भन्ने कुरा त भोलि मूल्याङ्कन गरौँला।
18 महिना प्रधानमन्त्री चाहिँ बन्नुभयो, तर खै केले के खाँदैन भने जस्तो फेरि म 84सम्म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो। फेरि त्यो कसैले पत्याउला त कि नपाउने स्थिति भएर हो कि के हो?
अहिले आठौँ महाधिवेशनले अहिले सरकार, सदन र सडकलाई जोड दिएको थियो। अहिले हाम्रो बैठकको स्पिरिट चाहिँ के हो भन्दाखेरि अलि बढी हामीले सरकारमा जोड दियौँ, सदन र सडकलाई जुन महत्त्वसहित लैजानुपर्ने थियो जान सकेन। त्यस कारणले अहिले चाहिँ अब पार्टी निर्माणको कोणबाट अलिक बढी त्यहाँ फोकस गर्ने, सदनमा फोकस गर्ने भन्ने कुरा हो। अनि अब अहिले एउटा समय चाहिँ हामी यतिखेरको यो कार्यभारमा लागौँ भनेर आएको कुरा हो। फेरि माओवादी पार्टी अब सरकारमै ध्यान दिँदैन, सरकारकै मोर्चामा चाहिँ उपेक्षा गर्छ भन्न मिल्दैन अहिले हैन। अहिले प्रधानमन्त्रीको
भनेको अहिले पनि सरकारमा जान प्रयत्न गर्छ,
अहिले उहाँको प्राथमिकता चाहिँ प्रधानमन्त्री होइन। अहिले उहाँको प्राथमिकता चाहिँ देशको राजनीतिलाई ठिक दिशामा लैजाने, पार्टीलाई अहिले रूपान्तरणसहित अगाडि बढाउने र समाजवादका आधारहरू तयार पार्ने हो।
त्यो प्रधानमन्त्री नपाउँदासम्म हो, देखियो नि त।
उहाँले प्राथमिकीकरण चाहिँ गर्नु, त्यो त तपाईँहरूको विश्लेषण हो।
अहिले प्रधानमन्त्री छोडेपछि हेर्नु त उहाँ पार्टी काममा कसरी लाग्नुभएको अध्यक्ष, प्रधानमन्त्री हुँदासम्म यस्ता मोर्चा सोर्चा सारा छोडिदिनु भयो नि त। अब प्रधानमन्त्री नपाउँदासम्म चाहिँ उहाँ पार्टी बनाउन लाग्ने हुनु रहेछ।
अनि त्यो
प्रधानमन्त्री पाउने बित्तिकै त उक्लिनुहुन्छ फेरि होइन। त्यसो भए उहाँको बोलीको त्यो कुरा होइन। 84 यता
आवश्यकता पर्यो भनेदेखि त्यो दिशामा पनि जानुपर्छ। आवश्यक पर्यो भने, देशले माग गर्यो भने।
अस्ति के भन्नुभएको त 84सम्म जान्न भन्नुभयो।
अहिले मेरो प्राथमिकता अहिले चाहिँ पार्टी निर्माणमा, आन्दोलनको तयारीमा हो। सरकारमै जानुपर्ने अवस्था भयो भने पनि अरू साथीहरूलाई पनि पठाउन सकिन्छ, तर पार्टीको निर्णयको आधारमा सरकार, सदन, सडक यो तीनवटा कुरालाई जोडेर लैजानुपर्छ भन्ने नै उहाँको जोड हो।
अहिले चाहिँ अब यो 79को निर्वाचनपछि मूलत जाडोमा घाम ताप्ने, गर्मी हुँदा रुखको छहारी मुनि बस्ने माओवादीको नियति त्यस्तो हुँदै हुँदै 18 महिना आयो, आउनुभयो उहाँ, पार्टी त्यहाँ आयो। अब चाहिँ जनतातिर, अब जनतामा जाने भन्नुभएको छ उहाँले। माओवादी जनतामा जाने भनेको के हो? बाँकी छ माओवादी भनेर जाने हो कि के हो यो माओवादी? फेरि जनता देख्न थाल्नुभयो अध्यक्ष प्रचण्ड कमरेड।
अहिले पहिलो त पार्टीमै जाने हो, पार्टी पङ्क्तिसम्म पुग्ने हो। त्यसो गर्दा केन्द्रीय कमिटी हुँदै तलतिर जाने हुन्छ। स्वाभाविक ढङ्गले जनताका जो समस्या छन्, अब नेपालमा अहिले चाहिँ झन्डै 70% चाहिँ काम गरी खाने श्रमजीवी जनताहरू छन्। त्यसले उहाँ आफू मात्रै कुरा भएन, सिङ्गो पार्टीलाई सबैलाई एउटा अभिमुखीकरण गर्ने हो। र अहिले अब चाहिँ संविधान संशोधन लगायतका थुप्रै कुराहरू आएका छन्। त्यसो गर्दाखेरि यी विषयमा पनि छलफल गर्नु पर्यो जनतासँग। त्यस्तै किसिमले आफूले सरकारमा रहँदा गरेका कामको प्रचार प्रसार पनि गर्नु पर्यो, आफूले गर्न नसकेका कामहरूको चाहिँ कमजोरीहरूबारे पनि छलफल गर्नु पर्यो। जनता त चाहिँ ठुला समस्याको बिचमा नै छन्। त्यस कारणले फेरि एकपटक पार्टीलाई हिजो जसरी सामन्तवाद विरोधी आन्दोलनमा त्यतिखेर परिस्थितिले माग गरेको भूमिकाको लागि तयार भएको थियो, त्यही ढङ्गले अहिले फेरि एकपटक चाहिँ आफूलाई तयार गर्नुपर्छ। हामी जाने जनतामै हो, त्यो उहाँको मात्रै कुरा होइन। हामी सबैले बैठकमा चाहिँ अब हामीले अलिकति सरकारतिरको हाम्रो जो चाहिँ प्राथमिकता थियो, अरू प्राथमिकताहरू छुटे, त्यस कारण त्यो ढङ्गले जाउँ भन्न खोजिएको
गिरिराजमणि पोखरेलहरूलाई पो यो माओवादी भन्ने पार्टी चाहियो त, प्रचण्डलाई पनि चाहिएको त यो पार्टी भनेको क्या मैले अलि अघि घुमाएर भनेको, अलि चाहिँ सिधै भनेको, तपाईँले अलि अन्त लानुभयो भने उहाँलाई किन चाहिएको पार्टी अब
होइन। उहाँलाई झन् धेरै चाहिएको छ। पहिलो उहाँ चाहिँ जीवनको पूर्वार्धमा हुनुहुन्न, उत्तरार्धमा हुनुहुन्छ एक।
प्रधानमन्त्री बन्न?
दोस्रो कुरा उहाँले अहिले पनि आफूलाई समाजवादको दिशामा जाने र पार्टीलाई पुनर्निर्माण गर्ने भन्ने दिशामै आफूलाई राख्नुभएको छ। वास्तवमा चाहिँ मेरो बुझाइमा चाहिँ अब उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष हुनुभयो, 35 वर्षदेखि उहाँले नेतृत्व गरिराख्नु भएको छ। उहाँलाई पद चाहिएको छैन, बरु उहाँको आवश्यकता चाहिँ हामीलाई छ अहिले।
तपाईँलाई हेर्ने दृष्टिकोण जनतामा फरक पर्ला नि फेरि यसो भन्नुभयो भने। अहिले पनि पाएदेखि फेरि उहाँ नै गइहाल्नुहुन्छ अनि उहाँलाई फेरि पदको मोह छैन भन्दा तपाईँलाई त जनताले राम्रो मान्छन् नि फेरि, ती महोत्तरीका जनताले, कार्यकर्ताले।
होइन,
यति साह्रो ढाँट्नु त हुन्न थियो गिरिराजमणि पोखरेल भनेर भन्ला नि फेरि तपाईँको।
लिडरसिप लिडर हो उहाँ, राष्ट्रिय आवश्यकता हो। अनि हाम्रो पार्टीको कोणबाट पनि हामीले हेर्नु पर्यो होइन। हामीले आठौँ महाधिवेशन गर्दै, विधान अधिवेशन गर्दै यहाँ आइपुगेका छौँ। यसलाई अझै चाहिँ समाजवादको दिशातर्फ यसलाई लैजानु छ, वैचारिक स्पष्टता कायम गर्नुपर्नेछ। अझै पनि चाहिँ अब अहिले सरकारमा आएकाहरू कुन दिशामा जान्छन् त्यो सबै हेर्नु पर्यो। देखिराख्नु भएको छ, कयौँ विषयहरू आएका छन्। यो खालको स्थितिमा चाहिँ महोत्तरीका जनताले पनि यो कुरा बुझ्दछन् कि वास्तवमा चाहिँ अहिलेको राजनीतिमा प्रचण्डजीको अझै आवश्यकता छ। बरु चाहिँ आर्थिक जो दुरावस्था भएको छ, जो देशभित्र चाहिँ एउटा रोजगारी दिन सकिएको छैन, महँगी छ, भ्रष्टाचारको विषय उठाउँदा उठाउँदै सुशासनको चाहिँ सवालमा लाग्दा लाग्दै अहिले सरकारबाट हटाइएको छ। उहाँले मिटर ब्याजको सन्दर्भमा जुन खालको कानुन बनाएर काम अगाडि बढाउनु चाहिँ महोत्तरीका सबै मधेसका जनतालाई त्यो कुरा थाहा छ। त्यही कारण उहाँले काम गर्न खोज्दा खोज्दै गर्न दिइएन भनेर जनताको कोणबाट हेर्दाखेरि अझै आवश्यक छ भन्ने पो भन्छन् जस्तो लाग्छ मलाई।
अहिले पनि तपाईँहरू जस्तो नेताहरू भनेको सबै बिग्रियो भन्ने कुरा होइन, पार्टीमा केही सय हजार मान्छे बिग्रिँदाखेरि अहिले पनि 11 लाख भोट त दिनेछन् नि त जनता। तपाईँहरूको पनि 4-5 लाख कार्यकर्ता, 3-4 लाख त होला, ती सबै बिग्रियो भने होइन कि। रुख उसले भने जस्तो रुख यस्तो बिरुवा बिग्रिँदाखेरि जराबाट बिग्रिन्छ अरे, मान्छे बिग्रियो भने चाहिँ टाउकोबाट बिग्रिने हो क्या। तपाईँहरूको त टाउकैबाट बिग्रिया छ अनि त्यो सुध्रिनलाई गाह्रो छ भन्ने एउटा तर्क छ। अर्को चाहिँ यति साह्रो बिग्रिँदाखेरि पनि ठिक छ, हिजो यो व्यवस्था ल्याउन गणतन्त्र धर्मनिरपेक्ष यो नेतृत्व उहाँले गर्नुभयो, ठिक छ, संविधान जारी गर्नुभयो, ठिक छ। अब त कम्तीमा गिरिराजमणि पोखरेलहरू जस्ता नेताहरू पनि छन् माओवादीमा, अब छोड्नुहोस् कमरेड, 64को पार्टी यहाँ आयो, 32 लाखको जनताले दिएको अहिले 11 लाखमा झरेका छौँ, त्यही पनि मिलेर कता कता। त्यस कारणले चाहिँ अब छोड्नुहोस् हामी चलाउँछौँ भन्ने त्यो ल्याकत त्यो पार्टीमा किन राख्दैनन् भनेर तपाईँलाई कसैले सोध्दैनन्? ल मैले सोधेँ आज, त्यो त मैले सोधेँ आज।
तपाईँले नि सोध्नुभयो नि अहिले, तपाईँले सोध्नुभयो, धन्यवाद।
अब संरक्षक भएर बस्नुहोस्, हामीलाई चाहिँ नेतृत्व गर्न दिनुहोस् भनेर किन भन्न सक्नुहुन्न अझै पनि? के छ त्यहाँ भन्नु त?
होइन, यो बारे पनि बहस सार्वजनिक पनि भएको छ।
फेरि तपाईँ धेरै
अस्ति हाम्रो नरबहादुरजीको स्मृति कार्यक्रमको बेलामा अध्यक्ष को भूमिकाले यो पार्टी चाहिँ बदलिन्छ कि बदलिँदैन भन्ने निर्धारण गर्छ, पदमा बसेर या पदमा नबसेर। त्यो गर्दाखेरि तिमीहरू अहिले चलाऊ भन्नुभयो भने पार्टीभित्रपट्टि लिडरहरू यथेष्ट छन् है, हामी सबै चाहिँ पार्टी चलाउन छौँ, सक्छौँ।
हो।
अहिले जुन बेलामा सरकारमा राम्रो काम गरिरहेको बेलामा चाहिँ अब एउटा खालको डिजाइन गरेर हटाइएको छ, त्यही बेलामा तपाईँले चाहिँ यो पार्टीको लिडरसिप पनि छोड्नुपर्छ भन्ने मिल्दैन। त्यो एक पहिलो। दोस्रो कुरा, हामी चाहिँ आठौँ महाधिवेशनबाट विशेष महाधिवेशन जान्छौँ भनेका थियौँ। उहाँको जिम्मेवारी पनि हो कि चाहिँ त्यो महाधिवेशनलाई अगाडि बढाउनु पर्यो। त्यसो गर्दा हाम्रो पार्टीभित्र वैचारिक चाहिँ कार्यदिशालाई अझै स्पष्ट पार्नुपर्ने छ। उहाँको लामो यो 35 वर्षको जो अनुभव छ नि होइन, त्यो अनुभव चाहिँ हाम्रो पार्टीमा ल्याउनु पर्यो, जनतामा लैजानु पर्यो। दोस्रो कुरा, त्यो कुरा हामीले विधान अधिवेशन पनि गऱ्यौँ र अब हामी थुप्रै निर्णय गरेका छौँ भनेपछि उहाँलाई कटाएर यी सबै कुरा गर्नु भन्नुको चाहिँ आन्दोलनको दृष्टिकोणले, यसको विकासको नियमको दृष्टिकोणले मिल्दैन। त्यस कारणले उहाँको योगदानसहित चाहिँ, उहाँको लिडरसिपसहित चाहिँ हामी सबै गयौँ भनेदेखि उहाँको पनि जिम्मेवारी हो नि त पार्टीलाई नयाँ लिडरसिपको हातमा सुम्प्यौँ भन्ने। त्यसैले यो बिचमा धेरै साङ्गठनिक र चाहिँ अरू काम, वैचारिक काम गर्न पाएको थिएन। उहाँले अहिले त्यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्दछ र चाहिँ पार्टीलाई अझ एकताबद्ध र संस्थागत गर्ने कोणबाट चाहिँ उहाँको भूमिका आवश्यक छ भन्ने बोध हाम्रो छ।
यो त उहाँले प्रधानमन्त्री पद नपाउँदासम्मको कुरा हो नि त, देखिएन त।
अब हेरौँ न, परीक्षाको कुरा हो यो त। अब तपाईँ हामी फेरि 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 अहिले त्यो ढङ्गले धेरै आशंका नगरौँ।
फेरि परीक्षा अझै लिने। ठिक छ। अब अहिले आफ्नै पार्टीलाई भित्रको एकीकृत ढङ्गले पार्टीलाई लिएर जाने, अहिले तपाईँले भने जस्तो अहिले जनता भन्दा पनि पहिला कार्यकर्तासँग पुग्ने, त्यसपछि जनता कहाँ पुग्ने, यो स्टेप स्टेपहरू छ। तर त्यतातिर लाग्न छोडेको त नभनौँ, अब भन्न त भनिरहनु भएको छ, उहाँ चाहिँ फेरि माधव नेपालजीको पार्टीलाई विप्लवजीको पार्टीसँग एकीकरण गर्न चाहिँ किन लाग्नुभएको फेरि?
अब
हिजो अस्तिसम्म मैले भनिहालेँ, कहिले रुखको छहारी र कहिले घाम ताप्न लाग्नुभयो, अब फेरि त्यता लाग्नु भएको छ किन? भनेको मतलब उहाँ सङ्कटमा हुनुहुन्छ, एउटा खालको सङ्कट टार्नलाई अर्कोतिर उहाँ अल्झाइदिनुहुन्छ होइन? उहाँको पहिलादेखिको त्यही हो नि त तरिका।
तपाईँका केही कमरेड प्रचण्डप्रतिका आफ्ना मूल्याङ्कन छन्, केही छन्, फेरि पत्रकारिताको कोणबाट अलिकति त्यो ढङ्गको तिखो प्रश्न पनि गरौँ भन्ने कुराले पनि ल्याएको होला।
आग्रह छैन मेरो फेरि उहाँसँग, पूर्वाग्रह छैन मेरो, होइन होइन, मेरो पूर्वाग्रह छैन है उहाँप्रति, फेरि मेरो केही छैन, मेरो त झन् दालै बन्धु नै हुनुहुन्छ नि उहाँ त।
त्यस कारणले अहिले मैले के भन्न चाहन्छु भने
एकीकरणतिर चाहिँ के हो त? अरू नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीसँगको एकीकरणको कुरा के हो त उहाँको?
तपाईँले नथाहा पाएको विषय त होइन यो। मलाई के थाहा छ भने उहाँ सरकारमा भएकै बेला समाजवादी मोर्चा बनेको हो।
हो।
समाजवादी मोर्चामा पछिल्लो बेलामा विप्लवजीहरू पनि आउनुभएको छ, माधव कमरेडले नेतृत्व गर्नु एक समाजवादी छ होइन, हामी छौँ। त्यस्तै किसिमले अब अहिले पछिल्लो बेलामा महेन्द्र रायजीहरू हुनुहुन्छ होइन। अनि अब सामान्यतः तपाईँ जुन लक्ष्यमा जानु छ त्यो लक्ष्य प्राप्ति गर्नको लागि एक पार्टी, दुई संयुक्त मोर्चा, तीन तपाईँको चाहिँ सेना या जनशक्ति, यो कुरा चाहिन्छ। त्यसो गर्दाखेरि अहिले यतिखेर झन् धेरै चाहिँ हाम्रो समाजवादी मोर्चालाई व्यवस्थित गर्नुपर्ने अहिले आवश्यकता पर्यो। मलाई चाहिँ पार्टी एकीकरणै गर्न पुगिहाल्नुभयो भन्ने त मलाई लाग्दैन, किनभनेदेखि अब सत्तामा आएकाहरूले साना दल सिद्ध्याउँछु भनेर हुङ्कार गरिरहेको बेलामा अनि फेरि चाहिँ यत्रो आफैले लडेर ल्याएको जो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, समाजवाद उन्मुखतामाथि धावा बोलेको बेलामा यतिखेर व्यापक शक्ति त निर्माण गर्नु पर्यो। अहिले त हामी माधव कमरेड या हामी पहिले सहकार्य गरेकै बिचमा कुरा गर्दैछौँ। अब त हामी भ्रष्टाचार विरोधी अभियानको पनि एउटा व्यापक परिचालनको पक्षमा छौँ। हामी संविधानको रक्षा र कार्यान्वयनको पक्षमा पनि हामी त्यही ढङ्गले जान्छौँ। त्यस कारणले अहिले हाम्रो जो यतिखेरको चाहिँ नयाँ खालको जो चाहिँ प्रतिगमन आउन खोजेको छ र कतिपय विषय तपाईँहरूले सुन्नुभएको छ कि वास्तवमा चाहिँ अहिले दुई दलीय प्रणालीमा जाने हो कि भन्ने प्रश्न पनि उठेको छ। समानुपातिक समावेशीलाई राष्ट्रिय सभातिर लगिदिएर अनि त्यसपछि चाहिँ अब चुनावद्वारा नै बहुमत ल्याउने खालको प्रणालीमा जाउँ भन्न खोजेको छ। यसो हेर्दा अलिक पछाडि फर्किन खोजेको जस्तो छ। त्यसो गर्दाखेरि जनतालाई साथमा लिएर जाँदाखेरि यस्ता राजनीतिक शक्तिसहित चाहिँ अगाडि बढ्नुपर्छ। फेरि कमरेड प्रचण्डलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ यसरी पनि हेरिदिनुपर्छ क्या रोहितजी, कसरी हेर्नुपर्छ भने उहाँ जब पार्टीको महासचिव हुँदै यहाँसम्म आइपुग्नुभयो नि त, उहाँले त विभिन्न राजनीतिक शक्तिहरूसँग चाहिँ पार्टी एकता गर्नेदेखि लिएर मोर्चा बनाउनेदेखि लिएर बृहद एकता गर्दै गर्दै आउनुभएको छ।
हुन्छ।
त्यस कारणले यो नयाँ कुरा होइन, बरु हाम्रो चाहिँ मोर्चा बनाउने एकअर्काका चाहिँ जो आवश्यकता छन् तिनीहरूलाई ठिक ढङ्गले ध्यान नदिने जो कुरा छ।
हो, तपाईँले सिधा भन्दा चाहिँ त्यो साह्रै राम्रो सुनिन्छ, तर अलिकति अर्को कोणबाट हेर्ने हो भने चाहिँ उहाँमाथि जब सङ्कट पार्टीभित्रै पनि आउँछ अनि यस्ता अनेकतिर लाग्नु भएको हो, त्यतिखेरको मोर्चा बनाउने पहिलेदेखिकै उहाँको इतिहास हेर्ने हो भने पनि उहाँले चाहिँ मोर्चा कतिखेर बनाउनुहुन्छ भने आफूलाई पार्टीभित्र सङ्कट आउँछ, आइपरेपछि अनि उहाँले अर्कोतिर मोर्चा बनाउन लाग्नु भएको छ। अब यतातिर धेरै बहस नलगाउँ।
त्यसमा म एक कुरा गरिहाल्छु। अहिले यो आएको व्यक्तिगत रूपमा प्रचण्डजीलाई मात्रै आएको सङ्कट होइन, पहिलो एकदम बुझ्नु होला है। अहिले जुन ढङ्गले कयौँ अहिले विश्वमा देखा परेका घटनाको आधारमा जो जो शक्तिहरू यहाँ अहिले चाहिँ खुसी भइराखेका छन् या अहिलेका चाहिँ गतिविधिबाट जुन खालका आएका छन् त्यसले हाम्रो प्रणालीलाई पनि समस्या आएको छ, बुझ्नु पर्यो।
प्रकारान्तरले देशलाई पनि आउँछ। त्यसकारणले यतिखेर पार्टीलाई पनि ठिक दिशामा लैजाने, अरू मोर्चाहरू पनि निर्माण गर्ने र अरू जनतासँगका चाहिँ सहकार्यका अरू प्रक्रियाहरूलाई पनि अगाडि बढाउने ढङ्गले आएको छ।
हो, यो पनि उहाँ जोड हो, उहाँ एकदम सही ढङ्गले ठिक बाटो हिँडिदिनु भएको थियो भने मुलुक यहाँ आउँदैन थियो भन्ने पनि विश्लेषण भएकोले उहाँप्रतिको बढी चाहिँ मानिसहरूको जति धेरै अपेक्षा हुन्छ त्यति धेरै आलोचना पनि हुन्छ क्या।
यो चाहिँ हामी सबैको जोड पनि हो।
उहाँले चाहिँ हिजो थपक्क लाएर शेरबहादुर देउवाजीले आरामसाथ खानुहोस् भनेर नउफ्रिदिनु भएको भए यस्ता छन् नि। तपाईँहरू त मिटिङमा त त्यो त तपाईँहरूले पनि त सच्याउनु भयो, त्यो कुरा त स्वीकार्नु भयो होइन। कङ्ग्रेससँगको गठबन्धन तोड्नु गलत थियो। अब अहिले तपाईँ यति धेरै अहिले पनि हुनुहुन्छ कि त्यो पार्टीभित्रको कुरा त केही पनि भन्न चाहनुहुन्न, तर त्यो कुरा त तपाईँहरूले पनि स्वीकारिसक्नुभयो नि त, प्रचण्ड कमरेड आफैले स्वीकार्नुभयो नि त त्यो कुरा त होइन।
ठिक कुरा हो, ठिक कुरा हो,
यस्ता गल्ती उहाँले नगरिदिँदै आउनुभएको थियो भने यहाँ आउँदैन थियो, यो सङ्कट निम्त्याउने पनि उहाँ हो भनेर पनि बहस छन्। त्यस कारणले उहाँप्रतिको अलि बढी अपेक्षा भएकोले आलोचना पनि बढी भएको होला।
ठिक हो।
भनेको मतलब अब विप्लव र माधव नेपालजीको पार्टीसँगको एकीकरण चाहिँ हुँदैन अहिले त्यसो भए।
मलाई त अहिले तुरुन्तै एकीकरण हुन्छ भन्ने लाग्दैन, किनभनेदेखि वैचारिक राजनीतिक कुरा स्पष्ट हुनु।
ए ओके, अहिले चाहिँ मोर्चालाई बलियो बनाउने कुरा मात्रै भयो।
उहाँहरूले सैद्धान्तिक ढङ्गले पार्टी एकता गर्ने कुरा गरे पनि अब कार्यदिशामा छलफल सुरु हुन्छ। कार्यदिशाको कुरामा एकरूपता भएपछि लिडरसिपका पक्षहरू हुन्छन् त्यसभित्रपट्टि, होइन? त्यसै कारणले अहिले तुरुन्तै चाहिँ त्यहाँ पुगिहाल्छ भन्ने लाग्दैन। तर के छ भने अहिले चाहिँ यो सदनमा भएका, संसदमा भएका साना दलहरूलाई फुटाउने, टुक्राउने, सक्ने खालका योजनाहरू चाहिँ आइराखेको परिवेशमा चाहिँ अब अलिकति त्यो मोर्चाको कामबाट अलि माथि उठ्नुपर्छ। त्यस कारणले अब माधव कमरेडले परिस्थिति नबुझ्नु भएको छैन, उहाँहरूले चाहिँ लामो नेकपा बनाउँदै एउटा अभ्यास गरेर आउनुभएको छ। तैपनि अहिले पछिल्लो बेलामा वार्ता कहाँ पुगेको छ भन्ने कुरा चाहिँ अब केन्द्रीय कमिटीसम्म आउँदाखेरि स्पष्ट होला। केन्द्रीय कमिटीले एउटा निर्णय गर्ला।
तपाईँकोहरूको बैठक दुईटा त घनीभूत, अब तपाईँहरूले अथवा अध्यक्षले भनेअनुसार यो बैठक चाहिँ चुनवाङ बैठकको झझल्को दिने होस् भनेर पनि अध्यक्षले भन्नुभयो अरे पनि सुनिन्छ। जस त्योसम्म भनेको मतलब गहिराइमा पुगेर मन माझामाझ गर्ने, छलफल गहिरो ढङ्गले गर्ने भन्ने, आत्मसमीक्षा पनि गर्ने, आत्मालोचना परे पनि गर्ने भन्ने तहमा पनि बैठक होला। त्यो तहमा पनि अध्यक्ष पनि कन्भिन्स भएको जस्तो बुझिन्छ। अब माओवादी सुध्रेर फेरि रिभाइभ हुने, फेरि पहिलाको ठाउँमा पुग्ने सम्भावना देख्नुहुन्छ तपाईँ कि? सुध्रिने त फेरि बिग्रेको मात्रै सुध्रिने, सकिएको कुरा त सुध्रिँदैन, फेरि सुधार्नै मिल्दैन
अब हिजो जनयुद्धको कालमा चुनवाङमा एउटा टर्निङ पोइन्ट थियो भन्ने अध्यक्षले भन्दा अरू कमरेडहरूले हैन भन्नुभएको छ, उहाँले पनि जोड दिनुभएको छ।
भन्नुभयो।
र चाहिँ एउटा यो अहिले जो चलेको पार्टीभित्रको छलफल छ यसलाई एउटा टर्निङ पोइन्ट बनाऊ।
ओके,
पार्टी चाहिँ बिग्रिएको छ अनि चारवटा यथास्थितिवादलाई यथावत राख्ने हो भनेदेखि यी भनेका कुनै कुरा पनि लागू हुँदैनन्।
जस्तो
पहिलो कुरा पार्टीसँग एकदमै सुस्पष्ट वैचारिक स्पष्टता चाहियो। दोस्रो कुरा पार्टी विधि पद्धतिमै चलेको छैन। पार्टीमा गुटहरू छन्, स्वार्थी समूहहरू छन्, आत्मकेन्द्रित सोचहरू छन् र चाहिँ वास्तवमा प्रणालीमा हिँडेको छैन। तेस्रो कुरा हामीलाई जो साथ दिने, माया गर्ने हाम्रो जो वर्ग हो र जो उत्पीडित समुदाय, त्योसँग हाम्रो टाढाको सम्बन्ध छ। चुनावको राजनीतिको नाउँमा अरूको भोट लिन सकिन्छ भने आफ्नो वर्ग र समुदाय नै छोड्यौँ हामीले। चौथो कुरा अब समाजवादी आन्दोलनतिर जाने, हिजोको उपलब्धिलाई रक्षा गर्दै त्यता जाने भनेको पार्टीमा चाहिँ संस्कृतिको दृष्टिकोणले, आचरणको दृष्टिकोणले, जीवनशैलीको दृष्टिकोणले एउटा न्यूनतम मापदण्ड हुनु पर्यो नि, त्यो पनि छैन, जसलाई जे गर्दा पनि हुने भनेपछि यो खालका जो चाहिँ समस्या छन् यसलाई भत्काएर अर्को ठाउँमा नलाने हो भनेदेखि पार्टी बन्दैन। भनेपछि पार्टीलाई अहिलेको यो अवस्थामा चाहिँ एउटा जुझारु, जनव्यापी र सङ्घर्षशील पार्टी बनाउने हो भनेदेखि रूपान्तरणको अर्को विकल्प छैन। त्यसो गर्दाखेरि चाहिँ
तपाईँले भने यी चारवटा कुरामा सुधार हुनु पर्यो,
हुनै पर्यो, हुनै पर्यो।
हुनै पर्यो।
यी त न्यूनतम कुरा भए, योभन्दा धेरै कुराहरू अहिले उठेका छन्।
अब यी चारै कुरा फेरि अध्यक्षसँग जोडिन्छ, फेरि ती तपाईँले फेरि भनिहाल्नुभयो कार्यशैली, जीवनशैली, यी सबै कुराहरू चाहिँ तपाईँको अध्यक्षसँगै जोडिन्छ।
अध्यक्षसँग
अब त्यस कारण पहिला टाउकैबाट बिग्रिएपछि कसरी सप्रेला भनेको क्या चिन्ता त्यता चाहिँ।
मूल नेतृत्व चाहिँ उहाँ भएपछि स्वाभाविक ढङ्गले उहाँले पनि आफूलाई बदल्नुपर्छ, उहाँ पनि संस्थागत भएर जानुपर्छ, उहाँले पनि चाहिँ यी सबै पक्ष। अहिले त फेरि त्यति मात्रै कुरा छैन, अहिले त यस्तो खालको विज्ञान प्रविधिको परिवर्तन भएको छ। पार्टीलाई तपाईँले चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो, डिजिटलाइजेसनको प्रक्रियामा जानु पर्यो। थुप्रै मुद्दाहरू हाम्रो जलवायु परिवर्तन ल्याएका विषयवस्तु छन् हाम्रो अगाडिपट्टि। अब हाम्रो चाहिँ जुन खालको चाहिँ आर्थिक अवस्था छ त्यसले ल्याएका समस्या छन्। त्यस कारणले अघि भनेका कुराले मात्रै पुग्दैन, यी सबै कुरा यी सबै विषयलाई समेटेर एउटा नयाँ ढङ्गको कार्ययोजना बनाएर जानुपर्छ।
प्रविधि मैत्री कसरी बनाउने भनेर सिक्न चाहिँ
त्यसो गर्दाखेरि अब एउटा समयमा उहाँले गरेर देखाउनु भएको कारणले अहिले पनि हामी क्रान्तिकारी आशावादितासहित तपाईँले त्यो लिडरसिपको भूमिका खेल्ने, हामी सबैले साथ दिने, एकताबद्ध भएर जाने हो भने हुन्छ भन्ने त्यस्तो कोणबाट यसलाई टर्निङ बनाऊ।
देखाउनु भयो, ठिक छ। प्रविधि मैत्री जस फेरि पार्टीलाई कसरी प्रविधि मैत्री बनाउने भनेर सिक्न चाहिँ तपाईँको पार्टीको प्रचार विभाग प्रमुख चाहिँ एमाले कार्यालयमा पुग्नु भएको थियो। अब कति सिकेर फर्किनु भयो होइन, मेरो त्यतातिर जान्न जहाँ नै सिक्न सकिन्छ, राम्रै ठाउँमा पुग्नु भएको छ।
सिक्न त जहाँ गएर पनि सिक्नु भइहाल्यो।
अब मेरो एकदमै अन्तिममा अघि तपाईँले अलिकति छुनु भएको थियो, एमालेका महासचिवले 1.5-2 वर्षदेखि चाहिँ टु पार्टी सिस्टममा अब मुलुक लानुपर्छ, दुई दलीय प्रणाली भएन भने यहाँ अस्थिरता भयो, अब दुई दलीय प्रणालीमा लाने। त्यसका लागि अघि तपाईँले अलिकति छुनु पनि भयो, उहाँको कसरी जान्छ त भन्दा मूलत थ्रेसहोल्डलाई बढाउनु पर्यो, उहाँकै भनाइमा चाहिँ 10% छ। अब दुई दलीय प्रणालीमा जानलाई तपाईँहरूलाई चाहिँ किन आपत्ति, हामी हुन दिँदैनौँ भन्नुभयो अस्ति माधव नेपालजीले पनि, प्रचण्ड कमरेडको पनि त्यस्तै त्यस्तै कुरा छ। जनतामा जाने, मैले सबैभन्दा ठुलो दल भएर आउँछु के फरक पर्छ भन्दा किन आत्तिनु भएको र यस्तो साना साना फेरि दलहरू मिलाएर के जोगाउने भन्छ नि, त्यो जोगाउनेतिर लाग्नुभएको त तपाईँहरू। ठिक छ त, दुई दलीय जनताको मन जित्ने, ठुलो दल भएर आउने बहुमत लिएर, यसमा के छ र आपत्ति?
दुई तिनवटा कुरा छन् यसमा। अब
पहिला त यो नीतिगत रूप सैद्धान्तिक रूपमै यो गलत हो, दुई दलीय प्रणालीमा जाने कुरा।
पहिलो कुरा चाहिँ तपाईँले अमेरिकाकै हेर्नुभयो, बेलायतकै हेर्नुभयो भने त्यहाँ दुई दलीय छैन, पहिलो क्लियर हुनु पऱ्यो पहिलो कुरा है।
मूल दल भनेको छैन।
अनि मल्टी पार्टी सिस्टम हो क्या यो। सामन्तवाद विरोधी, राजतन्त्र विरोधी आन्दोलनमा प्रजातन्त्रको लागि जो लडाइँ भयो त्यो लडाइँबाट बहुदलीय प्रणाली आयो। अनि त्यो बहुदलीय प्रणाली हाम्रो जस्तो चाहिँ बहुजातीय, बहुभाषिक, यो धेरै वर्गहरू भएको, भूगोल पनि फरक फरक भएको ठाउँमा ती सबैका आफ्ना विचारहरू हुन्छन्। फेरि हामी त वर्गीय, जातीय, लैङ्गिक उत्पीडनको विरुद्ध लड्दै आएका हौँ। त्यस कारणले यहाँ त ती विविध पहिचानहरू छन्, ती विभिन्न चाहिँ उत्पीडनमा परेका समुदायहरू छन्, उनीहरूको स्वार्थलाई अगाडि बढाउने प्रणाली पो हामीले लानु पर्यो त। हामीलाई मल्टिपार्टी सिस्टम चाहिएको हो कि हामीलाई टु पार्टी सिस्टम चाहिएको, यो पनि छलफल गरौँ।
यो त एमालेको महासचिव शङ्कर पोखरेलजीले कै पार्टीले मार्गदर्शक सिद्धान्त बनाएको छ बहुदलीय जनवादलाई होइन, त्यो उहाँसँग नै बसेर छलफल।
म तपाईँलाई अलिकति पक्ने
तर यो उहाँले भनेको कुरा मूल रूपमा दुईटा पार्टी हो भने स्थिरता हुन्छ भन्ने कुरा चाहिँ सही हो कि सैद्धान्तिक रूपमा होइन भन्न खोजेँ क्या मैले।
होइन, पहिलो कुरा चाहिँ अब नेकपा बन्यो, नेकपाले 2/3 बहुमत ल्यायो, त्यही सरकार चलाउन सकेन। त्यही कारणले स्थिरता भन्ने कुरा चाहिँ यो दिमागबाट हटाउनुहोस् पहिलो।
सङ्ख्याले हुँदैन,
हो, त्यो चाहिँ वास्तवमा तपाईँले जहिले पनि आन्तरिक चाहिँ सामञ्जस्यता, बाह्य सन्तुलन कायम नगरिकन स्थिरता हुँदैन है। पहिलो सङ्ख्याले मात्र हुँदैन।
सङ्ख्याले मात्र हुँदैन। ओके।
एकपटक चाहिँ उसले केपी कमरेडलाई भारतीय एउटा मिडियाले सोधेको थियो, अनि तपाईँ र कङ्ग्रेस मिल्दै हुनुहुन्छ भनेर, अनि उहाँले उत्तर दिनुभएको थियो, तपाईँले पनि हेर्नुभयो होला, अनि भाजपा र काङ्ग्रेस आइ मिलेका छन् भन्ने होइन। अब यो त चाहिँ प्रचण्ड कमरेडले प्रधानमन्त्रीको रूपमा विश्वासको मत माग्दा नै आफ्नो कुरा भन्नुभएको छ। एउटा खास वर्गको यो लडाइँ हो, हामीलाई धेरै रुचाएनन्। त्यो वर्गले चाहिँ के चाहन्छ भन्दाखेरि कहिले एउटा गुटले जितोस्, कहिले अर्को गुटले जितोस्, त्यो व्यापारीहरूको स्वार्थसँग गाँसिएको छ। अहिले हामी दलाल तथा नोकरशाही पुँजीवाद भन्छौँ होइन, त्यो भूमण्डलीकृत पुँजीवादमा चाहिँ एउटा पक्षको अर्को पक्षको ल्याउने अर्थमा यसलाई भन्छन्, चुनावको नाटक गर्छन् र अनि त्यसपछि एउटा अर्कोले सरकार चाहिँ चलाइराख्ने खालको, यो भनेको चाहिँ बहुसङ्ख्यक जनताको पक्षको होइन। यो चाहिँ एकाधिकार पुँजीपति स्वार्थ समूहको हितको लागि चाहिँ यता लान खोजिएको हो।
स्वार्थ समूहको भयो। ओके,
उहाँहरूले त खुला खुला साना पार्टीहरूलाई सिद्ध्याउने भन्नुभएको छ। पार्टीहरू साना ठुला हुँदैनन्, सबैका विचार हुन्छन्, आफ्नो विचारलाई लिएर उनीहरू आएका हुन्छन्। र चाहिँ अब हामी चाहिँ यो नाउँमा हाम्रो जो 5वटा स्तम्भसहित जुन उपलब्धि हाम्रा छन् तिनीहरूमाथि प्रहार हुन्छ कि भन्ने कोणबाट हामी यसको पक्षमा छैनौँ। बरु हामी यो लोकतन्त्रलाई अझ जनव्यापी बनाऊँ है। बरु चाहिँ कमजोरी कहाँनिर भयो त, एकछिन समानुपातिक समावेशितामा चाहिँ हामीले ठिक खालको मान्छे दिएनौँ भनेदेखि कोड अफ कन्डक्ट बनाऊँ, परिवारको वरिपरि लाने कुरालाई मुक्त गरौँ, बरु चाहिँ उत्पीडित समुदायमा मेरिटोक्रेसीमा चाहिँ जोड दिउँ, कसलाई पठाउँदा सबभन्दा राम्रो हुनसक्छ, यो प्रणालीलाई पो सबल बनाउनु पर्छ।
त्यसलाई विधिले सच्याउनु पर्यो।
तपाईँ स्क्यान्डिनेभियन मुलुकहरूलाई हेर्नुहोस् त, त्यहाँ कसैले बहुमत ल्याएछ, कुनै दुईवटा, त्यहाँ विभिन्न दलहरू छन्, मिलेर उनीहरूले स्थिरता दिइराखेका छन्। यो दिमागबाट दुई ठुला पार्टी मिलेपछि चाहिँ स्थिरता आउँछ भन्ने झिक्नु पर्यो। संसारका अहिलेकै तथ्यहरूलाई हेर्दा पनि त्यो कुरा बुझ्न सकिन्छ। त्यस कारणले यो चाहिँ अब लोकतन्त्रको लागि लडेका, जीवन यतै लगाएका, एउटा प्रणाली बनाएको, त्यो प्रणालीबाट चाहिँ जुन परिणाम दिनुपर्ने दिन नसकेको बेलामा अर्को दुर्घटनातिर नजाओस् भनेर हामी यसको प्रतिवादमा उत्रेका हौँ।
अब चाहिँ एकदमै अन्तिममै छु, तपाईँले दिएको समय सकिसक्यो मसँग। एउटा सोध्छु अनि सक्छु। नेकपा माओवादी केन्द्र के भनेर जनतामा जाँदैछ र फेरि रिभाइभ हुन्छ दोहोऱ्याएर सोधेको यो चाहिँ अझै आशंका छ क्या मलाई मनमा,
केही दिन मलाई अलिकति समय दिनुहोस्, किनभने हामी यो एक
के भनेर जान्छ त?
महिनाभरि हामी भदौभरि हामी सबै प्रदेश जान्छौँ।
ए
हाम्रा 7वटा भूगोल र 3वटा गैर भौगोलिक तलका सबै कुरा सुन्छौँ। अहिले पनि 122वटा पालिका हामीले जितेका छौँ।
त्यसपछि फर्केर आएर जवाफ दिनेछ।
हामीले तिनीहरूको कुरा पनि सुन्छौँ। हामी जबसहरूको पनि कुराहरू सुन्छौँ। हामीसँग घाँसपास कपासका मुद्दाहरू छन्, युवाहरू पलायन भइराखेको छ। मैले त अस्ति बैठकमा चाहिँ आर्थिक रूपान्तरणको एउटा महाअभियान र एउटा चाहिँ पार्टी रूपान्तरणको विशेष अभियान जरुरी छ आफैले भनेको छु। तपाईँ चाहिँ अब पश्चिमी मोडलको चाहिँ लोकतन्त्र ल्याउनु भएको छ, जसले चाहिँ व्यक्तिगत स्वतन्त्रता बाहेक अरू कुरा गर्दैन, अनि तपाईँ समाजवादतिर जाने भन्नुहुन्छ, कसरी हल हुन्छ त यो कुरा? हामीले त 3 तहको सरकार पनि दियौँ, मौलिक हकको यति धेरै व्यवस्था गऱ्यौँ, के समुदायमा गएको छ त? बहस हामीले थुप्रै उठाएका छौँ।
तपाईँले त कम्युनको पनि अभ्यास गर्नुभयो नि तपाईँको चाहिँ।
तर हो, म त्यसैले त त्यसैमा छु अहिले पनि, होइन? त्यसो गर्दाखेरि चाहिँ हामी चाहिँ सबै कुरा छलफल सुनिसकेर पार्टीमा पनि जाने, जनतामा पनि जाने, हामी कार्यक्रम बनाउँछौँ, त्यसको आधारमा कार्ययोजना बनाउँछौँ र जान्छौँ।
त्यो त व्यक्तिगत भयो, पार्टीगत भएन नि।
त्यस कारणले तपाईँले मलाई केन्द्रीय कमिटीको बैठकपछि मलाई बोलाउनुपर्छ। यो मेरो माग किन भयो भन्दाखेरि के के पास गर्नुभयो, के लिएर जानुहुन्छ, दसैँ तिहारपछि त हामी चाहिँ देखिराखेका छौँ एउटा राजनीतिक परिस्थितिमा पनि अब अलिकति दबाब खालका, आन्दोलनात्मक खालका माहौल पनि देखिराखेका छौँ हामीले।
ए यसमा मैले फेरि जोड्न खोजेँ त अब यसको उत्तर त मैले असोजपछि पाउने भएँ होइन, त्यो बोलाइहाल्छु म। तर मुद्दाको हिसाबले मैले जानेको चाहिँ अब अहिले बेरोजगारको समस्या छ, आर्थिक स्थिति खराब छ, वैदेशिक रोजगारलाई युवाहरू गइरहेका छन्, गरिबी बढ्दो छ, यस्तै यस्तै जे जे मुद्दाहरू छन्, यो चाहिँ अब माओवादीले त्यो भन्न पाउँदैन भन्ने मेरो भनाइ हो कि।
किन
किनभने यो 17 वर्षमा 15 वर्ष चाहिँ सरकारै बस्ने, प्रधानमन्त्री पनि खाइरहने, मन्त्रीहरू भइरहने, अनि फेरि समस्या छन् भनेर जनता जान चाहिँ अलि नैतिकताले दिँदैन कि अथवा कि केही नयाँ छ कि भनेर जान्न खोजेको थिएँ। तर तपाईँले यसको उत्तर असोजमा दिन्छु भन्नुभयो, ठिकै छ।
अहिले पनि दिन्छु, अलिकति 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 दिन्छु। पहिलो कुरा अब 62-63 सम्म आइपुगेर शान्ति प्रक्रिया हुँदै यता आइपुग्दाखेरि हाम्रो ध्यान चाहिँ संविधान निर्माणमा गयो, राजनीतिक समस्या हल गरौँ, त्यो सङ्क्रमणलाई छोट्याउँ भन्नेतिर। पहिलो संविधान सभा विफल भएपछि त झन् दायित्व आयो। त्यस कारणले हामीले 72मा संविधान दिएर यो प्रणाली निर्माण गऱ्यौँ। अब हाम्रो छलफलमा पनि भयो, हामीले जतिखेर हामी शान्ति प्रक्रियामा आयौँ, जसरी हामीले चाहिँ सबभन्दा ठुलो पार्टी बन्यौँ, त्यतिखेरैदेखि हामीले एकातिर संविधान निर्माणको काम, अर्कातिर चाहिँ शहीद बेपत्ता घाइते परिवारसँग सम्बन्धित काम, अर्कोतर्फ युवाहरूलाई रोजगारी दिने काम र अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको निर्माणसँग यसलाई जोडेर लगेको भए आज यो स्थिति आउँदैन थियो। त्यस कारणले अलिकति यो अवस्था आउनुमा हामी पनि जिम्मेवार छौँ, हामी त आफ्नो हिस्साको जिम्मेवारी लिन्छौँ,
अलिकति होइन, अलि धेरै छ।
अघि लिन्छौँ।
यतिसम्म लाज मर्ने स्थिति भयो कि अब टिआरसी बिल चाहिँ अर्काको नेतृत्वमा आफूले ढापढाप पार्नुपर्ने अवस्था आएन, जबकि त्यो नेतृत्व त प्रचण्डले गर्नुपर्ने होइन त, जनताले कार्यकर्ताले सोध्दैनन् होला।
प्रचण्डजीलाई पहिले पनि टुङ्ग्याउ भनेको थियो, उहाँले चाहिँ एउटा ठुलो बृहत सहमति खोज्नु भएको थियो। त्यस कारणले उहाँकै सरकारको बेलामा यो कार्यदल बन्यो, यसले काम सक्यो। त्यस कारणले यसको श्रेय उहाँलाई जान्छ, अहिलेको सरकारलाई पनि जान्छ। फेरि हिजो भूकम्पको बेलामा हामी प्रतिपक्षमा हुँदा हुँदै पनि संविधान बनाउन मिलेरै काम गरेका हौँ। त्यस कारणले मुद्दागत रूपमा कुनैमा समर्थन हुन्छ, कुनैमा विरोध हुन्छ।
कतिपय प्याटेन्ट राइट हुन्छ के सर, प्याटेन्ट राइट यस्तो हुन्छ कि कसैले नेतृत्व, अहिले सबैभन्दा माओवादीको विरोधी मान्छे त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले टुङ्ग्याइदिनु भयो, उहाँको नेतृत्वमा टुङ्ग्यो भन्ने त अब इतिहास भयो नि त।
तर अहिले यति
कतिपय प्याटेन्ट राइट तपाईँहरूको थियो कि प्रचण्डजीको थियो कि भन्ने हुन्छ नि त मान्छेलाई।
ठिक छ, त्यो गरेको कुरालाई श्रेय दिनुपर्छ, मिलेर गर्नुपर्छ। अहिले पनि यी देशलाई यो ठाउँमा ल्याउने यी प्रमुख राजनीतिक शक्ति हुन्, हैन। यिनीहरू अब कटुता बढाएर जाने कि हैन, यिनीहरू चाहिँ यी उपलब्धिहरूलाई जगेर्ना गर्दै अगाडि जाने भोलिको व्यवहारले फैसला गर्छ, हैन। त्यसो गर्दै उपलब्धिलाई जगेर्ना गर्ने दिशामा भएन भने यो दूरी बढ्छ, स्ट्रगल हुन्छ।
त्यसमा पनि माओवादी कति शक्तिशाली बन्दै जान्छ भन्ने कुराले निर्क्योल गर्छ क्या सर।
ठिक हो।
तपाईँले यी उपलब्धिहरू रक्षा गर्ने कुरा जोडिरहँदा मिलेर भन्दा नि माओवादीको शक्ति आकलन हुन सक्ला भोलि। यदि माओवादी कमजोर भयो, जसले मुद्दा स्थापित गर्यो त्यो शक्ति कमजोर हुँदै गयो भने त बाँकीलाई त मतलब हुँदैन नि त, त्यसरी पनि निर्धारण होला कि।
म चाहिँ कसरी हेर्छु भने, मैले कसरी हेर्छु भने चिनिया कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि झन्डै 90% आफ्नो शक्ति सकिएपछि, मारिएपछि, क्षति भइसकेपछि बाँकी रहेका 10%ले ठिक लाइन अन्तर्गत जब काम गरे अनि सफल भए।
त्यसकारण मैले माओवादीको शक्ति के हुन्छ भन्न खोजेको।
कोमिङताङ थियो पहिले पनि लडिरहेको, तर चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा तिनी कोमिङताङमा बसेकाले पनि सङ्घर्ष गरे। हामीले वैचारिक राजनीतिक कार्यदिशा सुदृढ गऱ्यौँ, लिडरसिप चाहिँ अलि एकताबद्ध गऱ्यौँ, पार्टीलाई संस्थागत गऱ्यौँ, आफूले गर्न नसकेको कुरामा जनतासँग क्षमा माग्यौँ, जनताका मुद्दामा आधारित भएर फेरि परिचालन गऱ्यौँ भनेदेखि माओवादीको चाहिँ पुनर्उदयलाई कसैले रोक्न सक्दैन।
यो समय लम्बिन्छ। तपाईँले चिनको आफ्नो अनुकूल उदाहरण दिनुभयो, एकदमै युरोपतिर हेर्नुहुन्छ भने दक्षिण अमेरिकातिर जानुहुन्छ, फेरि पहिलाको इतिहास हेर्ने हो भने एकदम बलियो भएका बेलामा सकिएका कम्युनिस्टहरू छन् नि त, फेरि त्यो छैन, दुइटै अनुभव छ।
दुइटै अनुभव छ, दुइटै अनुभव छन्। हामी चाहिँ आशावादी छौँ कि हामी सकारात्मक दिशामा अहिलेसम्म गरेको यात्राबाट शिक्षा लिन्छौँ र तल चाहिँ जनवादको अभ्यास गरेर एउटा केन्द्रीकरण गरेर ठिक ढङ्गले एउटा दिशामा लैजान्छौँ।
ओके, सुध्रिन्छौँ भन्नु न।
तपाईँको कार्यक्रम मार्फत मैले सबैलाई भन्ने कुरा यही हो, विशेष गरेर हाम्रो पार्टीसँग सम्बन्धित हामीलाई माया गर्नेहरूलाई गल्ती छन्, कमजोरी छन्, तर त्यसबाट पाठ सिक्दै फेरि हामी सुध्रिएर जाने भनेर एउटा प्रतिबद्धता गरेका छौँ, एउटा सङ्कल्पको बैठक गरेर उठेका छौँ।
हवस्, तपाईँलाई शुभकामना छ, समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि धन्यवाद पनि छ।
हस्, धन्यवाद।
आज हामीले मूलत नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक पछिको परिस्थिति लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।